पनि सुकुम्बासी डराउनु पर्दैन। आयो भनेदेखि सबले छाती थाप्नुहोस्, कतिलाई मार्छ त्यसले, एकजनालाई मार्छ, दुईजनालाई मार्छ, कोही नडराउनु। देशभरिको सुकुम्बासी आउनुहोस्, हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। हामी सधैँ तपाईँहरूसँग हुन्छौँ, म यहीँ हुन्छु, तपाईँहरूसँग हुन्छु। डोजर कसरी चलाउँदो रहेछ हेरौँ। र छाती हामीलाई मारेर लान्छ भनेदेखि ठिक छ, हामीलाई मारेर नेपाली जनताहरूलाई, नेपाली सुकुम्बासीहरूलाई मारेर सिद्ध्याएर उसले तिब्बती र इन्डियनलाई राख्न थालेछ भने ठिकै छ, त्यसको हिसाब किताब पछिका पुस्ताले गर्नेछ। होइन भनेदेखि अहिले डोजर चलाउन पाइँदैन। यो डोजर आतङ्क र बालेन आतङ्कदेखि कहिले पनि हामीले नडराउने एउटा भ्रम सिर्जना नहोस्, हामीले यो कहिले पनि डराउनु नपरोस्, एउटा राज्य छ भन्ने वातावरण राज्यले बनाइदियोस् भन्ने चाहना भएर न हामीले हिजो सपोर्ट गरेको हो। आज डराउनु पर्ने स्थिति किन आयो त भनेपछि हामी आफै मर्छौँ भने अरूलाई पनि हामी छोड्दैनौँ। मर्न पनि रेडी छौँ हामी सुकुम्बासी, मार्न पनि रेडी छौँ। यदि आफ्नो न्यायको लागि हामी डराउँदैनौँ। यो हामी सधैँ साथमा छौँ, सुकुम्बासीकै साथमा छौँ। म पनि, मलाई मार्छ भने म मर्न रेडी छु र मार्न पनि रेडी छु। म पनि हिजो पनि यिनीहरूले मारेर आएका हुन्, यी गुन्डाहरू हुन्, यिनीहरूले जे पनि गर्छन् हामी डराउनु पर्दैन। हामी पनि त्यसको लागि गुन्डाभन्दा महागुन्डा भएर निक्लिनुपर्छ आफ्नो हक हितको लागि।